दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। बक्यौता उठाउने ऊर्जा मन्त्रीको निर्णय अधिकांश उद्योगले पहिले दिएका छन् पुनरावलोकन। देउबा राणा र जेनजीको जम्का भेट जहाँ खाए जम्का भेटमा कुटाई, कस्तो छ अवस्था देउबा र आरजु राणाको, यसबारेमा विशेष जानकारी। जेनजी आन्दोलनमा भएका घटनाको जिम्मेवारी लिन सरकारलाई आग्रह। बालेनलाई हर्क साम्पाङको अर्को प्रहार, तिमीले भत्कायो म बनाउनेछु, तिमी र ममा यही छ फरक। बालेनलाई किन खेदो खन्दैछन् हर्क साम्पाङले? क्षतिग्रस्त मन्त्री निवास निरीक्षणमा पुगे दुई मन्त्री कुलमान घिसिङ र गृहमन्त्री ओमप्रकाश अर्यालको केमिस्ट्री मिल्दै। युएले बन्द गर्यो नेपालीका लागि भिजिट र कामदार भिसा। अब के हुन्छ त युएमा भएका नेपालीको हालत? चुनावी तयारीमा लाग्न तल्ला कमिटीलाई नेकपा माओवादी केन्द्रको निर्देशन। एकाएक भ्रष्टाचारका फाइल खोल्दै ओमप्रकाश अर्याल, केपी शर्मा ओली सार्वजनिक। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनको तयारीमा लाग्न तल्लो समितिलाई निर्देशन दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा फागुन 21मा निर्वाचनको घोषणा गरेपछि माओवादी केन्द्रले चुनावी तयारीमा लाग्न निर्देशन दिएको हो। उसले चुनावमा जान औपचारिक निर्णय नगरे पनि अध्यक्ष दाहालले साथै प्रदेशका इन्चार्ज प्रदेश अध्यक्षहरूलाई चुनावको तयारीमा लाग्न निर्देशन दिएका हुन्। चुनाव घोषणा भइसकेको अवस्थामा चुनावमा जानुको विकल्प छैन। दाहालको निर्देशन छ, अब हामी चुनावमा केन्द्रित हुन संगठन परिचालन गर्नुहोला। जेनजी आन्दोलन ल्याएको राजनीतिक परिवर्तनलाई आत्मसात गर्दै चुनावी तयारी गर्नुपर्ने उनको भनाइ छ। बदलिदो परिस्थितिलाई आत्मसात गरी संगठन सुदृढीकरण गर्दै काङ्ग्रेस एमाले गठबन्धन सरकारले निम्त्याएको राजनीतिक सङ्कटको पार लगाउन चुनाव नै विकल्प रहेको माओवादीको ठम्म्याइ छ। चुनावलाई सफल बनाएर मात्र संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न सकिने भन्दै उनले चुनावी तयारीका लागि गृहकार्य सुरु गर्न आग्रह गरेका छन्। अब बस्ने पार्टी केन्द्रीय कमिटिको बैठकले चुनावमा जानेबारे औपचारिक घोषणा गर्नेछ। चुनाव घोषणा भइसकेको अवस्थामा तयारी थाल्ने कुरा भएको छ। सचिव देवेन्द्र पौडेलले भने आठ दलसँग विघटित संसद पुनर्स्थापना हुनुपर्ने माग गरे पनि माओवादीले अब चुनावमा जानुको विकल्प नभएको औपचारिक निष्कर्ष निकालेको छ। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपमहासचिव वर्षमान पुन, जनार्दन शर्मा, सचिव राम कार्कीले चुनावी सरकारलाई सघाउने बताइसकेका छन्। तर उनीहरूले चुनावमा जाने वातावरण बनाउन अन्तरिम सरकारलाई आग्रह गरिराखेका छन्। माओवादीले मध्य पहाडी राजमार्ग अभियान भइरहेका बेला जेनजी विद्रोह भएपछि स्थगित गरेको छ। अध्यक्ष दाहालसहित नेताहरू दैनिक राजनीतिक गतिविधिमा सक्रिय हुन थालेका छन्, जसले गर्दा अब निर्वाचनको माहौल अब नेपालमा तात्ने भएको छ। 6 महिना धेरै लामो होइन। साथै यता भने संयुक्त राष्ट्र इमिरेट्स युएले नेपाली नागरिकका लागि भिजिट भिसा तथा कामदार भिसा पूर्ण रूपमा बन्द गरिदिएको छ। सोमबारदेखि भिजिट भिसा बन्द गरेको युएले मंगलबारदेखि भने कामदार भिसा पनि रोक लगाएपछि धेरै नेपाली अन्यलमा परेका छन्। सुरुमा भिजिट भिसा रोक लगाइएको भए पनि त्यसको भोलिपल्टै कामदार भिसा पनि बन्द हुँदा वैदेशिक रोजगार व्यवसायी र विदेश जान तयारी गरिरहेका युवाहरू समस्यामा परेका छन्। कतिपय म्यानपावर व्यवसायीका अनुसार भिसा प्रक्रियाका लागि कम्पनीहरूले निवेदन पेश गरे पनि आवेदन अस्वीकृति भएको छ। नेपालमा हालसालै जेनजी आन्दोलनका क्रममा तोडफोड, आगजनी तथा कैदीबन्दी फरार रहेको घटनालाई यससँग जोडेर हेरिएको भए पनि यसबारे आधिकारिक पुष्टि भने भएको छैन। यसअघि अबुधाबी र दुबई राज्यले नेपालीका लागि भिजिट भिसा रोकिसकेका थिए। त्यसपछि सेवा प्रदायक कम्पनीहरूले शारजा मार्फत भिजिट भिसा निकाल्दै आएका थिए, तर हाल त्यो सुविधा पनि बन्द भएको छ। कामदार भिसा टाइपिङ भए पनि अन्तिम आवेदन दिन नपाएको र भिसाका लागि दिइसकेका आवेदन अस्वीकृति भएको कम्पनीहरूले बताएका छन्। तर यसको कारणबारे कुनै स्पष्ट जानकारी दिएको छैन। अबुधाबी स्थित नेपाली दूतावासले यसबारे अहिलेसम्म कुनै आधिकारिक जानकारी प्राप्त नभएको जनाएको छ। अनौपचारिक रूपमा वैदेशिक रोजगार व्यवसायी तथा केही कम्पनीहरूले जानकारी गराए पनि सरकारी स्तरबाट आधिकारिक सूचना नआएको युएका लागि श्रम सहचारी पंकज लाभ कर्णले जानकारी दिएका छन्। भिसा रोकका कारण रोजगारीका लागि तयारी गरेका नेपाली मात्र नभई व्यवसायी तथा म्यान पावर कम्पनीहरू पनि अन्यलमा परेका छन्। यसअघि युएले इजिप्ट, पाकिस्तान, बङ्गलादेश, इथियोपिया र युगाण्डाका नागरिकलाई भिसा रोक लगाएको थियो। अहिले भने सोही सूचीमा नेपाल पनि थपिएको छ। यसैबीच यसै महिनाको अन्त्यतिर शारजामा आयोजना हुने नेपाल र वेस्ट इन्डिज बीचको 3 दिवसीय क्रिकेट खेल पनि प्रभावित हुने देखिएको छ। नेपाल क्रिकेट एसोसिएसनको पहलमा हुन लागेको क्रिकेटका लागि समेत यसले समस्या पार्ने देखिएको छ। दूतावास स्रोतका अनुसार खेलाडीहरूलाई नेपालमै रहेको युए दूतावास मार्फत भिसा उपलब्ध गराउन सकिने भए पनि उनीहरूका स्पोन्सर, व्यवसायी तथा दर्शकहरूलाई समस्या पर्न सक्ने आकलन गरिएको छ। युएको अध्यागमनले हाल नेपाली नागरिकतर्फका सबै भिसा आवेदन रोकेको छ। यो रोक अस्थायी हो वा स्थायी भन्ने बारे अहिलेसम्म स्पष्ट जानकारी आएको छैन। पछिल्ला वर्षहरूमा युएमा नेपालीहरू आपराधिक गतिविधिमा संलग्न भएको भन्दै यहाँका निकायहरूले बारम्बार सचेत रहन आग्रह गर्दा पनि नेपालीहरूले नमानेपछि अन्तत पूर्ण रूपमा भिजिट र कामदार भिसा युएले बन्द गरिएको छ। यसको चपेटामा आम नेपाली परेका छन्। दर्शक महानुभाव, त्यसगरी उता भने नवनियुक्त ऊर्जा, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री कुलमान घिसिङ र गृह मन्त्री ओमप्रकाश अर्यालले भैँसीपाटी स्थित मन्त्री क्वार्टरको निरीक्षण गरेका छन्। उनीहरूले बुधबार जेनजी आन्दोलनमा जलाइएको भैँसीपाटी स्थित मन्त्री निवास निरीक्षण गरेका हुन्। एक हप्ता भइसक्दा पनि यहाँ सरसफाइको काम हुन सकेको छैन। अहिले पनि जलेका गाडी यत्र त्यत्र छरिएर बसेका छन् भने भवनहरू पनि बेरूप रूपमा अवस्थामा यत्र त्यत्र रूपमा जलेको अवस्थामै जस्ताको त्यस्तै छन्। त्यसकारण पनि यतिखेर मन्त्रीहरू त्यहाँ पुगिराखेका छन्। त्यसगरी यता भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र हर्क साम्पाङ बीचको सामाजिक सञ्जालको एकले अर्कोलाई घोचपेचले तीव्रता पाइराखेको छ। धरानका प्रमुख हर्क साम्पाङले काठमाडौँका मेयर बालेन्द्र शाहमाथि आक्रामक टिप्पणीको श्रृङ्खला जारी नै राखेका छन्। बुधबार सामाजिक सञ्जालमा एकपछि अर्को स्ट्याटस लेख्दै उनले शाहलाई भत्काउने र आफूलाई बनाउने व्यक्तिको रूपमा चित्रित गरे। साथै उनले शाहलाई विदेशी एजेन्टको संज्ञा दिँदै नयाँ पार्टी खोल्न लागेकोमा व्यङ्ग्य समेत गरेका छन्। जेनजी आन्दोलनका क्रममा भत्किएका प्रहरी चौकीको सरसफाइमा आफ्नो समर्थक समूह जुटेकोमा धन्यवाद दिँदै साम्पाङले लेखेका छन्, तिमीले भत्कायौ म बनाउनेछु, तिमी र ममा यही छ फरक। साम्पाङले आन्दोलनका क्रममा गोली चलाउने नेताहरूलाई भन्दा सहभागीहरूलाई पक्राउ गरेको भन्दै नवनियुक्त गृहमन्त्री ओमप्रकाश अर्यालको समेत आलोचना गरे। अर्याल यसअघि मेयर बालेनका कानुनी सल्लाहकार थिए। आन्दोलनको क्रममा गोली हान्ने र हान्न लगाउने नेताहरूलाई नभएर आन्दोलनमा सहभागीहरूलाई पो पक्राउ गर्न थाल्यो त को हो यो गृहमन्त्रीले, उनले लेखेका छन्। मेयर शाहले नयाँ पार्टी खोल्ने चर्चा चलिरहेको सन्दर्भमा साम्पाङले उनलाई विदेशी एजेन्टसम्म भन्न भ्याए। देश जलाएर आफू लुकेर बस्नेले पार्टी खोल्ने रे, विदेशी एजेन्टले खोल्ने पार्टीमा आबद्ध हुने युवा कस्तो होलान्? पार्टीको नाम चाहिँ राष्ट्रिय हुतियारा अनाडी पार्टी त होला नि। उनले शाहलाई प्रभु शक्तिको आडमा आफूलाई शक्तिशाली ठान्ने भन्दै आफू भने माटोमा उम्रिएको मौलिक व्यक्ति भएको दावी गरेका छन्। लुकेर फेसबुकमा स्ट्याटस लेख्दै अरूलाई उचाल्ने, आगो लागेपछि निभाउन नजान्ने, नसक्ने, नचाहने, विदेशी इसारालाई आफ्नो मार्गदर्शन ठान्नेहरूले मसँग नजर जुधाउन सक्दैनन्। म यही माटोमा उम्रिएको मान्छे हो, हर्कले भने। वाकयुद्धको सुरुवात साम्पाङले गरेका थिए। अन्तरिम सरकारमा प्रधानमन्त्री पद नपाएपछि श्रृङ्खलाबद्ध रूपमा आक्रोशपूर्ण स्ट्याटस लेखिरहेका उनले बालेन शाहलाई आफूसँग प्रत्यक्ष कार्यकारी प्रमुखको चुनाव लड्न चुनौती समेत दिएका थिए। हारे म तेरो घरमा एक वर्ष नोकर बस्छु, तँ हारिस भने मेरो घरमा सिर्फ एक महिना हरी बस सक्छस् हुतियारा, साम्पाङले लेखेका थिए। उनले शाह र नवनियुक्त गृहमन्त्री ओमप्रकाश अर्याल बीचको सम्बन्धमाथि समेत शङ्का व्यक्त गरेका थिए। पछिल्लो समयमा हर्क साम्पाङका स्ट्याटस अराजक देखिएका छन्, जसले गर्दा उनलाई कानुनी गतिविधिमा समेत संलग्न हुन पर्नेछ, किनकि उनले सम्हालेर स्ट्याटस लेखे भने मात्रै उनको सहयोग मानिनेछ। साथै त भने गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका शहीदहरूको सम्झनामा बुधबार देशभर राष्ट्रिय शोक दिवस मनाइएको छ। नेपाल सरकारद्वारा घोषित राष्ट्रिय शोक दिवसको अवसरमा जेनजी मुभमेन्ट एलायन्सले राजधानीको खुला मञ्चमा दीप प्रज्वलन तथा मौन सभा कार्यक्रम गरेको छ। कार्यक्रम मार्फत आन्दोलनमा शहादत प्राप्त गरेका युवाहरूमाथि श्रद्धाञ्जली अर्पण गर्दै उनीहरूको सपना साकार पार्ने प्रतिबद्धता व्यक्त गरिएको छ। जेनजी मुभमेन्टले विज्ञप्ति जारी गर्दै भनेको छ, शहीदको रगतको जगमा उभिएको हाम्रो राष्ट्र सदैव शहीदहरूप्रति अनुगृहित रहनेछ। हामी हाम्रा प्रिय शहीदहरूलाई सदा सम्झिरहनेछौँ। शहीदका सपना पूरा गर्नु नै अबको हाम्रो सामाजिक राजनीतिक दायित्व हुनेछ। अझै धेरै गर्न बाँकी छ। सङ्गठनले आन्दोलनका क्रममा भएको राज्य दमन विरुद्ध देशैभरि भएका प्रतिरोधजन्य घटनाको जिम्मेवारी लिन अन्तरिम सरकारलाई आग्रह गर्दै जेनजी आन्दोलन र राज्यबीच स्पष्ट राजनीतिक सहमति आवश्यक रहेको बताएको छ। सरकारले घोषणा गरिसकेको जेनजी क्रान्ति मेमोरियल पार्कलाई काठमाडौँको खुला मञ्चमा यथाशीघ्र निर्माण गर्नुपर्ने समेत माग गरिएको छ।